यो प्राचीन कालका कालहरू है। पहिला मैले यहाँ विषयवस्तु भनेर लेखेँ, विषयवस्तु भन्ने, अनि टेबलमा चारवटा काल राखेँ। एउटा गोपाल वंश भनेर लेख्नुहोस्, अर्को महिषपाल, अनि त्यसरी अर्को छ किराँत काल, लिच्छवी काल, लिच्छवी काल है त। यो चारवटा काललाई एकै ठाउँमा, यी चारवटा काल एकै ठाउँमा राखेर पढौँ है त। जस्तो पहिलो लेख्नुहोस्, पहिलो राजा र अन्तिम राजा भनेर लेख्नु है त। यिनी कालका पहिलो राजा अन्तिम राजा को हुन्? गोपाल वंशका पहिलो राजा को हुन्? भुक्तमान, भुक्तमान। अन्तिम राजा को हुन्? यक्षगुप्त, यक्षगुप्त। महिषपालका पहिलो राजा को हुन्? वरसिंह, वरसिंह। अन्तिम राजा भुवन सिंह, भुवन सिंह। अन्तिम राजा को हुन्? भुवन सिंह। किराँतकालका एलम्बर, पहिलो राजा एलम्बर, अन्तिम राजा गस्ती, गस्ती। लिच्छवी कालका जय देव प्रथम पहिलो राजा र अन्तिम राजा को हुन्? जयकामदेव, जयकामदेव। अनि तेस्रो, अब कुन कालमा कति राजा भए? जम्मा राजा, जम्मा राजा भनेर गोपाल वंशमा जम्मा राजा 8 जना भए, महिषपालमा 3 जना भए। किराँत कालमा कति भए? किराँत कालमा 29 पुस्ताका 32 जना भए है, 29 पुस्ताका 32 जना भए किराँत कालमा राजाहरू। अनि लिच्छवी कालमा चाहिँ कति भए भन्ने कुरा फिक्स लेखेको छैन। यो प्राचीन इतिहास हो। अब यो ट्याक्कै चाहिँ सबै कुराहरू क्लियर हुन्छ हुँदैन भन्ने छैन। अनि यसै गरी अर्को शासन, शासन अवधि कति वर्ष शासन गरे त यिनीहरूले? गोपालहरूले नेपालमा कति वर्ष शासन गरे? 521 वर्ष शासन गरे। महिषहरूले चाहिँ 111 वर्ष अथवा 161 वर्ष 2 महिना पनि लेख्ने है। यो दुईटा फरक फरक चाहिँ भेटिन्छ। अब यो विभिन्न वंशावलीले फरक फरक लेख्ने भेटिएको कारणले गर्दा यो दुईटै लेख्नु होला महिना। अनि त्यस पछाडि अर्को छ किराँतकाल। किराँतकालको 1118 वर्ष जति शासन गरे। अनि त्यस पछाडि लिच्छवीहरूले करिब 800 वर्ष शासन, करिब 800 वर्ष शासन गरे यिनीहरूले है, 800 वर्ष शासन गरे। अनि यस पछाडि अब अर्को छ यिनीहरूको शासन केन्द्र, शासन केन्द्र, शासनको केन्द्र। जस्तो गोपालहरूको शासनको केन्द्र कहाँ थियो? माता तीर्थ, माता तीर्थ। यिनीहरूको शासन केन्द्र माता तीर्थ थियो। अनि महिषपालहरूको पनि त्यही माता तीर्थ नै थियो, माता तीर्थमै थियो। र अर्को रह्यो किराँतहरू। किराँतहरूको चाहिँ गोकर्णमा थियो, गोकर्णमा पछि गएर शङ्खमूल सारेका थिए, शङ्खमूल पनि लेख्ने, शङ्खमूल। अनि लिच्छवीहरूको चाहिँ हाँडी गाउँ थियो, लिच्छवीहरूको शासन केन्द्र हाँडी गाउँमा रहेको थियो, हाँडी गाउँ, लिच्छवीहरूको हाँडी गाउँ। यिनीहरूको पेसा, पेसा गोपाल वंशको पेसा के थियो? गाई पालन थियो, गाई पालन, यिनीहरूले गाई पाल्थे। महिषहरूको चाहिँ त्यही भएर यिनीहरू भैँसी पाल्ने गर्थे, भैँसी पालन थियो, त्यही भएर यिनीहरूलाई महिषपाल भनेको है, भैँसी पालन। अनि किराँतहरूको मुख्य पेसा के थियो भने भेडा पालन, भेडा पालन। यिनीहरूको के थियो? कृषि, मुख्य पेसा कृषि रहेको थियो यो पेसा। त्यसपछि अर्को जाति, जाति वा वंश, जाति वा वंश। जस्तो गोपालहरू कुन वंशका थिए अथवा कुन जातिका थिए भने नि निप जातिका थिए। यिनीहरू निप जातिका थिए। यिनीहरू पनि त्यही सेम निप जातिकै नै थिए है त। यिनीहरू पनि सेम निप जाति नै थिए भने यिनीहरू हाङ वंशका थिए, हाङ वंशका थिए। अनि त्यस पछाडि अर्को लिच्छवीहरू कुन वंश थिए भने नि सूर्य वंशका, यिनीहरू सूर्य वंशका थिए। यति कुराहरू हेर्नुहोस् त, मुख्य पढ्नुपर्ने कुराहरू यिनी हुन् यो कालमा, यो चारवटा कालका एकदमै मुख्य कुराहरू। अब तपाईँलाई यो किताबमा चाहिँ धेरै ठाउँ ठाउँ दिएको हुन्छ, 4-5 पेज बनाइदिएको हुन्छ। मैले तपाईँलाई यो एउटै टेबलमा बनाइदिएपछि पढ्न सजिलो भयो नि त। प्राचीन कालभरिका यिनीहरू चाहिँ यो कालको बारेमा चाहिँ एक ठाउँमा भयो, सकियो है, यता आउट गरिदिइहाल्यो। त्यही भएर यो टेबल मात्रै बनाएर पढ्नुभयो भने सजिलो हुन्छ। चारवटै काललाई एकै ठाउँमा पढ्यो हामीले। अब एउटा सानो एक पाना मात्रै भयो, यो एक पाना मात्रै भएको पढ्नु पढ्नु लाग्छ। यही कुरा के हुन्छ भने तपाईँलाई धेरै ठाउँ दिएको हुन्छ बुकले, है यता हेऱ्यो भने उता हेऱ्यो भने यता धेरै छ ऊ छ भन्ने हुन्छ, अल्छी लाग्छ। कुरो खास यति त रहेछ होइन, यो चारवटा कालको बारेमा। ओके, ल यो भयो। अनि यस पछाडि अब यिनका अलिअलि थप कुराहरू हेरौँ है त। जस्तो गोपाल वंशको बारेमा भन्दा यसले राज्य व्यवस्थाको सुरुवात गर्ने वंश कुन हो भने गोपाल। यसले राज्य व्यवस्थाको सुरुवात गर्यो, राज्य व्यवस्थाको सुरुवात है, राज्य व्यवस्थाको सुरुवात गर्यो। र अर्को नेपालको नामाकरण गर्यो, नेपालको नामाकरण गर्ने वंश, नामाकरण, नेपालको नामाकरण गर्ने वंश चाहिँ यही वंश हो है त। नेपालको नामाकरण गर्ने वंश नि गोपाल वंश। अनि महिषपाललाई चाहिँ आबिर वंश पनि भन्छ, आबिर वंश पनि भनेर भनिन्छ। फेरि आबिर वंशको भनेर चाहिँ सोध्यो भने पनि नझुक्किने, यसलाई आबिर वंश पनि भनेर भन्छ है त, आबिर वंश पनि भन्छ। किराँतको अलिकति लेखौँ, म यहाँ तल लेख्छु। ओके, यसो किराँतको बारेमा अलिकति थप लेखौँ त। किराँत वंश, किराँत काल अथवा वंश है, यो किराँत कालको बारेमा अलिकति लेख्नुहोस्। अनि सबभन्दा महत्त्वपूर्ण चाहिँ लिच्छवी कालमा अलिक बढी लेख्छौँ हामीले। किराँत काललाई हेरौँ है त। यो छैटौँ राजा हुमतीको पालामा, छैटौँ राजा हुमतीको पालामा महाभारतको युद्ध भएको, महाभारतको के भएको युद्ध भएको भनेर लेख्ने, महाभारतको युद्ध भएको, हुमतीका पालामा महाभारतको युद्ध भएको एउटा। अर्को चाहिँ सातौं राजा जितेजास्ती, सातौं राजा जितेजास्तीको पालामा गौतम बुद्ध नेपाल आएका, गौतम बुद्ध नेपाल आएका, नेपाल आएका। अनि त्यसरी चौधौं है, चौधौं राजा इस्तुङको पालामा सम्राट अशोक नेपाल आएका, सम्राट अशोक नेपाल आएका। अनि त्यसरी 28औं राजा, 28औं राजा पटुकको पालामा शासन केन्द्र गोकर्णमा शङ्कमूलमा सारिएको। पहिला गोकर्ण थियो, शङ्कमूल भनेर लेखाएको छु नि मैले दुईटा, हो शङ्कमूलमा सारिएको चाहिँ यिनका पाला शङ्कमूलमा सारिएको भनेर। ल, यो चारवटा राजाको मुख्य कुरा लेख्दैछु। छैटौं राजा हुमतीको पालामा महाभारतको युद्ध भएको, सातौं जितेदास्तीको पालामा गौतम बुद्ध नेपाल आएका, अनि चौधौं इस्तुङको पालामा सम्राट अशोक नेपाल आएका, र 28औं पटुपलको पालामा शासन केन्द्र चाहिँ गोकर्णमा थियो। पहिला मैले अघि दुईटा लेखेको छु नि, गोकर्ण र शङ्खमूल भनेर। पहिला चाहिँ यिनीहरूको खास गोकर्णमा शासन केन्द्र हो, तर पछि के भयो भने यिनीहरूलाई चाहिँ सोमवंशीहरूले आक्रमण गरिसकेपछि त्यहाँ बस्ने योग्य नभएर यिनीहरूले शासन केन्द्र सारेर कहाँ राखे? शङ्खमूलमा सारे। हो, त्यसै गरी कसको पालामा भने चाहिँ 28औं राजा पटुपलको पालामा चाहिँ शासनको केन्द्र शङ्खमूलमा सारे। लिच्छवी काल, लिच्छवी काल नेपालको इतिहासमा कुन काललाई स्वर्णयुग भन्छ भन्यो भने यसैलाई भन्छ स्वर्णयुग।
बोर्डमा राम्रो।
स्वर्णयुग भनेर चिनिने, स्वर्णयुग भनेर चिनिने काल कुन हो भने लिच्छवी काल है। यसलाई चाहिँ नेपालको इतिहासमा स्वर्णयुग भन्छ, किनभने अलिकति चाहिँ यसमा के भयो भने विभिन्न चाहिँ अब जस्तो मानदेव, अंशुवर्मा जस्ता चाहिँ राजाहरू यस कालमा उदय भए। त्यसरी मानगिर अनि कैलाशपुर भवन अनि विभिन्न चाहिँ पशुपतिनाथको मन्दिरको स्थापना जस्ता कुराहरूले गर्दाखेरि चाहिँ यसमा अलिकति चाहिँ विकसित भयो। ललित कला, वास्तुकलाहरू, विभिन्न कलाहरूको चाहिँ विकास भएको कारणले लिच्छवी काललाई चाहिँ के भनिन्छ त? स्वर्णयुग भनेर चाहिँ चिनिन्छ है, स्वर्णयुग भनेर चिनिन्छ। त्यही भएर लिच्छवी काललाई स्वर्णयुग भनेर चिनिन्छ। अब यस कालको भाषाको कुरा गर्दाखेरि हेर त, भाषा, यस कालको भाषा भनेको राजकीय भाषा। राजकीय भाषा के थियो भने संस्कृत थियो। लिच्छवी कालको राजकीय भाषा के थियो भने संस्कृत थियो। अनि यस कालमा चाहिँ प्रयोग हुने के अरे शिक्षाको माध्यम भाषा, शिक्षाको माध्यमको रूपमा चाहिँ शिक्षाको माध्यम भाषा कुन थियो भने एउटा त संस्कृत भयो, संस्कृत र अर्को चाहिँ पाली, यो दुईटा भाषा प्रयोग हुन्थ्यो। अनि यसमा यस कालमा लिपि कुन लिपि प्रयोग गरुन्थ्यो भन्यो भने लिपि चाहिँ ब्रह्म लिपि प्रयोग हुन्थ्यो। यस कालमा प्रयोग हुने लिपि ब्रह्म लिपि थियो है। यस कालमा चाहिँ प्रयोग हुने लिपि ब्रह्म भाषा हो है। यो त्यहाँनिर अलि लाइट पर्दो रहेछ भाषा। यस कालका भाषा राजकीय भाषा भने संस्कृत थियो। शिक्षाको माध्यम भाषा कुन माध्यम थियो भने संस्कृत र पाली थियो। अनि लिपि चाहिँ कुन लिपि हुन्थ्यो भने ब्रह्म लिपि प्रयोग हुन्थ्यो। ब्रह्म लिपि प्रयोग गरिन्थ्यो यो कालमा, ब्रह्म लिपि चाहिँ यस कालमा प्रयोग हुन्थ्यो। पहिला हेरौँ न्यायाधिकरण है। न्यायाधिकरण, न्यायाधिकरण त्यति बेला लिच्छवी कालमा चारवटा न्यायाधिकरण थिए। यो लिच्छवी कालकै न्यायाधिकरण है, चारवटा न्यायाधिकरणहरू थिए। के के थिए भन्ने कुरा हेर्नुहोस्। लिच्छवी कालमा कतिवटा न्यायाधिकरण थिए भन्ने चारवटा। कुथेर भन्ने थियो एउटा, कुथेर, मापचोक, अनि लिङबल, अर्को थियो सुल्ली अथवा सुल्की पनि भन्छ, सुल्ली पनि एउटै है। यस्ता चाहिँ चारवटा चाहिँ न्यायाधिकरणहरू थिए। यिनी न्याय निकाय न्यायिक निरूपण गर्नका लागि स्थापित भएका अड्डा हुन्। कुथेर, मापचोक, लिङबल, सुल्ली वा सुल्की भनेर चाहिँ चारवटा चाहिँ मुख्य न्यायाधिकरणहरू थिए, न्याय निरूपण गर्नका लागि अड्डाहरू। अब यिनलाई तपाईँलाई के सोध्छु भने यो देखिया छैन होला है, कुथेर हो, मैले तल हाल्ने लेख्छु, यहाँ चाहिँ छाया पर्दो रहेछ। कुथेर भनेर लेखेँ, कुथेर है, यो एउटा कुथेर हो। अनि यो यिनीहरूको काम के हो भनेर सोध्छ, एकदम महत्त्वपूर्ण है यो चाहिँ। लिच्छवी कालका न्यायाधिकरणहरू, यो चारवटा न्यायाधिकरणको चाहिँ यो अति नै सोध्ने गर्छ, इम्पोर्टेन्ट पनि छ, यो धेरै महत्त्वपूर्ण छ, त्यही भएर ख्याल गर्नुलाई यिनको चाहिँ कामहरू सोध्छ। जस्तो कुथेरको काम के हो भने मालपोत सम्बन्धीका मुद्दा हेर्ने, मालपोत सम्बन्धी मुद्दा हेर्ने है, यसको काम चाहिँ मालपोत सम्बन्धी मुद्दाहरू हेर्ने काम चाहिँ कुथेरको थियो। अनि मापचोकको काम के हो भनेपछि विवाह हेर्ने, विवाह सम्बन्ध विच्छेद, सम्बन्ध विच्छेद, विच्छेद सम्बन्धीका मुद्दाहरू हेर्ने काम कसले गर्थ्यो? मापचोकले गर्थ्यो। अनि यो लिङ्गबलको काम के थियो भने यसले चाहिँ कुलो खानेपानी सम्बन्धीको मुद्दा हेर्थ्यो, कुलो खानेपानी सम्बन्धीका मुद्दाहरू हेर्ने चाहिँ लिङ्गबल थियो। अनि यसो गरी अर्को छ सुल्ली अथवा सुर्की, यसले चाहिँ पञ्च अपराध सम्बन्धी, पञ्च अपराध पञ्च अपराध सम्बन्धीका मुद्दा हेर्थ्यो अथवा पाँचवटा चाहिँ यिनी मुद्दाहरू फौजदारी मुद्दाहरू हेर्ने काम चाहिँ सुल्ली अथवा सुल्कीले गर्थ्यो। यसरी चाहिँ चारवटा चाहिँ निकायहरू थिए। यिनका काम के हुन् भन्छ, पुथेरको काम के रहेछ? मालपोत सम्बन्धी मुद्दा हेर्ने काम है त, मालपोत सम्बन्धी मुद्दा हेर्थ्यो। मापचपले विवाह सम्बन्ध विच्छेद अथवा चाहिँ पुनर्विवाह सम्बन्धीका मुद्दाहरू हेर्ने गर्थ्यो। अर्को लिङ्गल भनेको सामान्य खालको कुलो खानेपानी सम्बन्धीका मुद्दाहरू हेर्थ्यो भने सुल्ली वा सुल्कीले चाहिँ पञ्च अपराध सम्बन्धी आपराधिक क्रियाकलापहरू पाँचवटा चाहिँ पञ्च अपराध सम्बन्धी मुद्दाहरू हेर्ने काम सुल्ली अथवा सुल्कीले गर्थ्यो। यी चाहिँ न्यायाधिकरण है, यी चारवटा न्यायाधिकरण है त। महा सर्व दण्ड नायक भन्छ। यो महासर्वदण्ड नायक भनेको प्रधान न्यायाधीश, प्रधान न्यायाधीशलाई महासर्वदण्ड नायक भन्थ्यो। अब मैले के गर्छु भने यो महा हटाइदिन्छु। महा हटाएर के लेख्छु? सर्वदण्ड नायक मात्रै लेख्छु, सर्वदण्ड नायक। यताको महा हटाएपछि अब यताको के हटाउनु पर्यो? प्रधान हटाउनु पर्यो। त्यसो भए प्रधान हटाएपछि अब के हुने भयो? न्यायाधीश हुने भयो। त्यसो भए अब पहिले चाहिँ न्यायाधीशलाई के भन्दो रहेछ? सर्वदण्ड नायक भन्दो रहेछ। कुरो बुझ्नु भएको छ नि? मैले हेर्नुहोस् है, महासर्वदण्ड नायक भनेको प्रधान न्यायाधीश, सर्वदण्ड नायक भनेको न्यायाधीश। अब मैले यो सर्व हटाउँछु, सर्व हटायो भने दण्ड नायक भन्छ। दण्ड नायक भनेको चाहिँ त्यति बेला के भन्थ्यो भने प्रहरी प्रमुखलाई भन्थ्यो, प्रहरी प्रमुखलाई भन्थ्यो है, दण्ड नायक भनेर प्रहरी प्रमुखलाई बुझिन्थ्यो। अब यस पछाडि अर्को लेखेँ मैले यस्तै गरेर महाबलाध्यक्ष। महाबलाध्यक्ष भनेर कसलाई भनिन्थ्यो? प्रधान सेनापतिलाई, प्रधान सेनापति है त। महाबलाध्यक्ष भनेर कसलाई भन्थ्यो? प्रधान सेनापति। अब त्यसो भए महा हटाएपछि के हटाउनु पर्छ? प्रधान हटाउनु पर्छ। मैले लेखेँ अब बलाध्यक्ष, बलाध्यक्ष है, बलाध्यक्ष, बलाध्यक्ष है, बलाध्यक्ष मात्रै लेखेपछि अब यताको प्रधान हटेपछि के हुने भयो? सेनापतिलाई भन्छ है त। सेनापतिलाई के भन्दो रहेछ? बलाध्यक्ष भनेर भन्थ्यो। जब मैले महा हटाएँ उता प्रधान हट्यो, महा हटाएँ प्रधान हट्यो, सजिलो छ पद। अनि महा हटाएँ, महाबलाध्यक्ष भनेको प्रधान सेनापति, बलाध्यक्ष भनेपछि सेनापति मात्रै भयो होइन। यसरी चाहिँ बलाध्यक्ष भनेपछि सेनापति मात्रै भयो। अनि यसो जाने अर्को हेर्नुहोस् त, अब भटनायक भनेको, भटनायक भनेको, भटनायक भनेको, भटनायक भनेको चाहिँ अब हेर्नुहोस् है, भटनायक भनेको सेनाध्यक्ष, भटनायक भनेको सेनाध्यक्ष। अब मैले हेर्नु त यो नायक हटाएपछि उताको के हटाउनु भयो? अध्यक्ष हटाउनु पर्यो। मैले भट मात्रै लेख्छु। भट भनेको के त? सेना। अब यो सेना भनेको सिपाही त हो होइन, सिपाही, सिपाही अथवा सेना भन्छ है। अब हेर्नुहोस्, यताको हटाएपछि यतैको हटाउनु पर्यो, यताको हटाएपछि यतैको हटाउनु पर्यो, महा हटाए प्रधान हटाउनु पर्यो भने जस्तै यसरी चाहिँ हामीले पदहरू धेरै गाह्रो छैन। महासर्वदण्ड नायक भनेको प्रधान न्यायाधीश, यताको महा हटाएपछि सर्वदण्ड नायक भन्छ, सर्वदण्ड नायक भनेको न्यायाधीश, दण्ड नायक भनेको प्रहरी प्रमुख, प्रहरीलाई भन्दो रहेछ। महाबलाध्यक्ष भनेको प्रधान सेनापति। अब यो महा हटाएर के भनेको बलाध्यक्ष भनेको, बलाध्यक्षलाई के भन्दो रहेछ? प्रधान हटाएपछि सेनापति बन्यो। अनि यस्तै गरेर भटनायक भनेको सेनाध्यक्ष भयो। अनि चाहिँ मैले नायक हटाएँ भट मात्रै लेखेँ, भट भनेको के रहेछ? सिपाही अथवा सेना मात्रै भयो, अध्यक्ष हट्यो, यताको नायक हट्यो। यसरी चाहिँ एउटा हटाउँदा अर्को सजिलो छ पदहरू हेर्नु भने। त्यस्तै गरेर हेर्नु त, यो महासामन्त भन्ने, महासामन्त, महासामन्त भनेको के त? महासामन्त भनेको प्रधानमन्त्री, प्रधानमन्त्रीलाई बुझिन्छ। महासामन्त भनेको प्रधानमन्त्रीलाई बुझिन्छ। त्यसो भए यताको महा हटाएपछि के हुन्छ? सामन्त हुन्छ। सामन्तलाई के भन्छ? अब तपाईँलाई लाग्छ मन्त्री हुन्छ, सधैँ सजिलो कहाँ हुन्छ होइन? अब यो मन्त्री हुनुपर्ने, तर यहाँ हुँदैन, यहाँ प्रशासक, प्रशासक हुन्छ सामन्त। त्यसो भए मन्त्री केलाई भन्छ? अमात्य। अमात्य भनेको चाहिँ त्यति बेलाको मन्त्रीलाई अमात्य भन्छ है, अमात्य भनेको मन्त्री। यस्ता केही पदहरू छन्, तिनलाई चाहिँ हेर्ने। जस्तो प्रसाद अधिकृत भनेको, प्रसाद अधिकृत, प्रसाद अधिकृत भनेको कार्यालय प्रमुख, कारलाई प्रमुखलाई भन्थ्यो है। त्यति बेला प्रसाद अधिकृतको कारलाई प्रमुख। यस्ता केही पदहरू छन्, यिनी पदहरू चाहिँ सरस्वती हेर्ने। अब लिच्छवीकालीन केही करहरू हेरौँ है। पद भए अब कर हेर्नुहोस् त, कर। अब लिच्छवीकालमा कर, कर भनेपछि पहिला मैले लेखेँ तिरिकर। तिरिकर भनेर कुन कुन करलाई चिन्थ्यो भन्यो भने यो कर, भाग कर र भोग करलाई चिन्थ्यो, तिनवटा। अब त्यसो भए त्यति बेला कर भनेको केमा लगाइने कर हो? वाणिज्यमा लगाइने, वाणिज्यमा लगाइने, वाणिज्यमा लगाइने करलाई कर मात्रै भन्छ। भाग कर भनेको के हो त? त्यसो भए भाग कर है। अब भाग कर, भाग भनेको कृषिमा लगाइने, कृषिमा लगाइने कर। अनि भोग कर भनेको के त? भोग कर भनेको चाहिँ पशुपालन, पशुपालन, पशुपालनमा लगाइने करलाई भोग कर भन्थ्यो। अब यो भाग र भोगलाई नझुकिने है। त भाग कर भनेको कृषिमा, भोग कर, भोग केले मान्छ? पशुले मान्छ। भोग पशुले मान्छ, त्यही भएर पशुमा लगाइनेलाई भोग कर। अर्को भाग भनेको कृषिमा लगाइने। फेरि इक्जाममा झुक्किन्छ न, भोग कि भाग भनेर झुक्किन्छ। भोग भनेको चाहिँ पशुमा लगाइने कर हो, पशुले भोग मान्छ, कृषिलाई बाँडिन्छ, बाँड्नु भने भाग लाउनु। त्यही भएर भाग भनेको कृषि, भोग भनेको भोग मान्ने पशु। अनि यस पछाडि अर्को भोग कर, त्यसरी अर्को सिंह कर, सिंह कर। अब सिंहका के को हुन्छ? सिंह कर भनेको सिंहका के को हुन्छ? काठको हुन्छ, त्यही भएर काठमा लगाइने, काठमा लगाइने करलाई सिंह कर भन्छ। अनि यसै गरी चैन कर, चैन कर है। चैन भनेपछि हेर्नु त, चैन केमा लगाइन्छ? कपडामा लगाइन्छ। कपडामा चैन हुन्छ नि, त्यही भएर कपडामा लगाइने कर भन्ने, कपडामा लगाइने करलाई चैन कर भनेर भन्छ है त, चैन कर। अनि अर्को मल्ल कर, मल्ल कर भन्यो भने यो भैँसीमा लगाइने, भैँसीमा लगाइने करलाई मल्ल कर भन्छ। अनि अर्को छ मल्लयुद्ध कर, मल्लयुद्ध कर। मल्लयुद्ध कर भनेपछि केमा लगाइने हो? यो मनोरञ्जनमा लगाइने, मनोरञ्जनमा लगाइने करलाई मल्लयुद्ध कर भन्थ्यो है त। यस्ता करहरू पनि लिच्छवीकालमा केही करहरू थिए,